नमस्कार। आज 2081 मक्सिर महिनाको 25 गते, डिसेम्बर 10 तारिक। 0.23% अर्थात् 6.32ले बजार झरेको छ। नेप्से इन्डेक्स 2669मा आइपुगेको छ। आज लगातार पाँचौँ दिन बजार झरेको हो र सुरुको एक दुई दिन त एकदम एग्रेसिभ सेलिङ आएको थियो। त्यसपछि बजारमा हिजो र आजको सेलिङमा चाहिँ अलिकति शक्ति नदेखिएको जस्तो, अलिक गिरावटको जुन भोल्युम छ त्यो खुम्चिँदै गएको होइन, त्यस्तो दृश्य देखिन्छ। अब यसलाई गिरावट थामिन लागेको सङ्केतको रूपमा हेर्न मिल्छ कि मिल्दैन, अनि आगामी बजारले कस्तो पर्फर्म गर्ला, अब साताको अन्तिम दुईटा दिन बाँकी छ होइन, यही विषयलाई केन्द्रबिन्दुमा राख्दै टेक्निकल र फन्डामेन्टल एनालिसिस गर्नेछु। अनि पोर्टफोलियोमा कस्तो किसिमको डिसिजन लिँदा चाहिँ राहत पुग्न सक्छ त भन्ने कुरा पनि टेक्निकल्ली केही कुरा त राख्ने नै छु। लागौँ आजको विषयवस्तुतिर। डेली एक्टिभिटिज नै निहालौँ। बजार 6 अङ्कले झर्दा एकदम लो भोल्युम आएको छ, 4 अर्ब 41 करोडको 87 लाख किताको कारोबार भयो। आज हिजो जुन वृद्धिको एटेम्प गरेको थियो त्यो आज करिब करिब 15 मिनट अथवा भनौँ करिब करिब 1 बजेसम्म पनि त्यो चाहिँ बजार वृद्धिकै लागि कोसिस गरिराखेको थियो, बजार बढ्छ कि भन्ने चाहिँ थियो, एउटा माथिल्लो लेभलमै सस्टेन भइराखेको थियो। तर 12:45 बजेपछिको सेलिङले चाहिँ बजारलाई आज रातो बनायो। तथापि हिजोको र आजको बजारमा सिमिल्यारिटिज छ, किनकि बजार आज अन्तिम घन्टा त सम्हालिएको हो, डबल बटम पनि लगाएको हो। भलै अघिल्लो रेसिस्टेन्स जुन 2671 ब्रेक गर्न सकेन, तर आज बजारको सुरुवात र अन्तिम चाहिँ राम्रो छ। बिचको एउटा सेलिङ प्रेसरले आजको कन्क्लुजन नेगेटिभ आयो। 85वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 148वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। Sector wise manufacture and processing हरियो छ, माइक्रो फाइनेन्स हरियो छ, ट्रेडिङ इन्डेक्स हरियो छ, होटेल एन्ड टुरिज्म हरियो छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर चाहिँ रातो छ। लाइफ इन्सुरेन्समा नेगेटिभ सेन्टिमेन्ट स्टिल देखिन्छ, 1%ले आज बजार झऱ्यो। टप गेनरमा जोशी, केकेएससी, जिएमएफइएस, युएलबिएसएल र एमएलबिएसएल। टप लुजर्समा एनआरएन, एलआइसिएन अनि यो म्युचुअल फन्ड रहेको छ दुईटा, एउटा आरबिबीको र अर्को चाहिँ एनआइबिएलको, अर्को एसएमबी। यो चाहिँ टप लुजर्समा नाम आएको छ। एनआरएन, एसएचबिसी, जेएफएल, एसजिएल र एसबिआईमा चाहिँ टर्नओभर धेरै आइराखेको छ। 52,000 ट्रान्जेक्सन भयो, 303वटा स्क्रिप्टको कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 28 अर्ब कायम भएको देख्न सकिन्छ। यो बजारको आजको मोटामोटी डेली एक्टिभिटिज भयो, बजारमा के कस्ता घटनाक्रम भयो भन्ने सन्दर्भमा। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल हिजोको जस्तै केही बुलले फाइट गरेको जस्तो देखिन्छ र जुन लोवर प्राइस रिजेक्ट जुन 2663 आज पनि त्यही हो, हिजो पनि त्यही हो। हिजोको भन्दा बढी सानो छ, गिरावटको शक्ति कमजोर भएको हामी देख्न सक्छौँ। वृद्धिको एटेम्प बजारले गरेकै हो, 2693सम्म बजार पुग्ने प्रयास गरेको हो, भलै हिजोको हाई चाहिँ तोड्न या पुग्न चाहिँ सकेन। तसर्थ यो दुईटै क्यान्डललाई यदि कम्बाइन गर्ने हो भने बजार घट्दै आउँदाखेरि केही धागाहरूको उपस्थिति हामी अब्जर्भ गऱ्यौँ होइन। यसको अर्थ बुलले फाइट स्टार्ट गरेको छ। अब यसबाट अहिलेलाई त यति मात्रै कन्क्लुजन निकाल्नु पर्यो र यो क्यान्डलहरूको शक्ति या भनौँ यो जुन अलिकति बुलको फाइटमा चाहिँ कतिको शक्ति छ त भन्ने कुरा चाहिँ एक्ज्याक्ट सपोर्ट जोनमा छ। अब यसले के कुराको उत्तर दिँदैन भन्दा यहाँबाट बढ्दै जाँदा यो रेसिस्टेन्स ब्रेक गर्छ कि गर्दैन त भन्ने कुराको चाहिँ जवाफ दिँदैन। त्यसको लागि आगामी दिन यो 2700को ब्रेकआउट विथ भोल्युम भएपछि मात्रै ए अब रेसिस्टेन्समा प्रेसर पर्ला कि भनेर हामी सर्ट टर्ममा स्पेकुलेसन गर्ने अवस्था चाहिँ रह्यो होइन। नत्र यो दुईटा क्यान्डल अब अलिकति गिरावटको त्यो जुन भोल्युम कम भएको छ अनि त्यसपछि नेगेटिभ क्यान्डल छ, केही बुलिसको फाइट देखिन्छ भन्दैमा चाहिँ अब यो गिरावट थामियो सकियो, अबको टार्गेट यति उति भन्ने बेला अलि बेला भएको छैन, त्यो हतारो हुन्छ। तसर्थ बजारमा एउटा सपोर्टमा राम्रो रियाक्सन आउन खोजेको छ, यसैलाई पोजिटिभ ढङ्गले मानौँ। अब बायर र सेलरको आफ्नो एङ्गल हुन्छ, के भयो भने सेलरहरू एक्टिभ हुने र के भयो भने बायर एक्टिभ हुने भन्ने कुरा चाहिँ हामी अहिले गर्छौँ। यो आजको क्यान्डल र भोल्युमको व्याख्यापछि अब लागौँ केही इन्डिकेटरतिर।
इन्डिकेटरको हिसाबले आरएसआई नन ट्रेन्डिङ जोनमा छ, हेर्न सक्नुहुन्छ 43। एमएसिडीको सेल सिग्नल भ्यालिड छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड रेसिस्टेन्सको रूपमा रहन सक्ने देखिन्छ, अहिले लोवर ब्यान्डमा छ है। जिगज्याग इन्डिकेटरले के देखाइराखेको छ? हाई र लोको अवस्था। बजारले यो 2779 योभन्दा अगाडिको हाईलाई नै हाई देखाइराखेको छ र अब यो हाईको रूपमा डिफाइन भइसकेको छ भने बजारले चाहिँ अब यो वृद्धिलाई खासै इग्नोर गर्यो। यसलाई तोडेर माथि गएको भए सायद यो लो डिफाइन हुन्थ्यो होला होइन। बजारको लो चाहिँ डिफाइन भइसकेको अवस्था छैन। त्यसको लागि बजारले एउटा सिग्निफिकेन्ट अमाउन्टको चाहिँ वृद्धि हासिल गर्नुपर्ने देखियो। एमएसिडीको पोजिटिभ एरियामा छ होइन। अनि त्यसपछि हामी बुलिस मार्केटमा छौँ। बुलिस मार्केटको अब डिसेम्बरको क्यान्डल सोफार आज 10 तारिक भयो, 33% त गयो होइन, नेगेटिभ क्यान्डल बनेको छ। र हामी कहाँ आइपुगेका छौँ भन्दा जो क्लोजिङ प्राइस थियो अघिल्लो महिनाको नोभेम्बर 1 को त्यो लेभलमा आइपुगेका छौँ र त्यसलाई अलिकति तोडेर तल आएको छ। यो चाहिँ अलिकति अब बजारले हाइयर हाई राम्रोसँग बनाउन सकेन। हाई प्राइसलाई हेर्ने हो भने मात्रै अब यो अलिकति लो यो हाई देखिन्छ। बजारले त्यही एरियामा चाहिँ रियाक्ट गरेको छ होइन। बजारले चाहिँ 2780लाई लगातार रूपमा रेसिस्टेन्स बनाउँदै आएको कुरा चाहिँ देख्न सकिन्छ। तसर्थ बजारको बुलिस मोमेन्टमको व्याख्या चाहिँ 2512लाई रेस्पेक्ट गरुन्जेल चाहिँ हुन्छ। एमएसिडीमा त्यो वर्षौँ पछि आएको एउटा बाई सिग्नल, वर्षौँ पछि आरएसआईमा आएको ब्रेकआउट अनि प्राइस एक्सनमा आएको ब्रेकआउटले यो बजार बुलिसमा रहेको र अहिलेको गिरावटहरू अब योभन्दा अगाडिको यो के अरे सेप्टेम्बर महिनामा सरी अगस्त महिनामा एउटा डोजी बन्यो, त्यसपछि त्यो भ्यालिड भयो। यसलाई चाहिँ बुलिसभित्रकै करेक्सन सहजै मान्न सकिन्छ भने बजारले अघिल्लो हाई नतोडिकन फेरि तलैबाट तल गयो र 2500 लाई पनि सर्लक्क ब्रेक गरेर यहाँ प्रष्ट रूपमा अब यो क्यान्डलमा त राम्रोसँग देखिँदैन, यो लाइनमा चाहिँ यहाँ यमाकारलाई यदि रेस्पेक्ट गर्यो भने चाहिँ फेरि अलिकति बजार सुस्ताएको सङ्केतको रूपमा हामीले हेर्छौँ है। त्यही भएर मन्थली टाइम फ्रेममा अलिकति एउटा चुच्चो देखिया छ। अहिले डिसेम्बर महिनालाई यदि इग्नोर गर्ने हो भने त्यस्तो केही देखिँदैन। डिसेम्बर महिना भर्खर सुरु भएको छ। डिसेम्बर महिनाको यो अन्तिमसम्म चाहिँ सायद यो यम आकार जुन छ त्यो भ्यालिड नहुन सक्छ, ख्याल गर्नुहोला। त्यही भएर लङ टर्मको लागि यो बुलिस केही क्यारेक्टरभित्र बजार छ भन्ने एउटा देख्न सकियो। त्यसमा अलिकति यहाँ मन्थलीमा डबल टप लागेको हुनाले अलिकति हामी केही डाउट चाहिँ गर्न सक्छौँ कि बजारको मोमेन्टम कतै अलिकति मिड टर्मको लागि पनि सेलाउन त थालेको होइन भन्ने कुरा। लङ टर्मको लागि चाहिँ हामीले अहिले केही कन्सोलिडेसनमा जान सक्छ। 2509 भन्दा माथि नै बजारको रियाक्सन कुर्नुपर्ने हुन्छ है। बजारको यो मोटामोटी व्याख्यापछि अब फेरि पनि म डेली टाइम फ्रेममा फर्केँ होइन। डेली टाइम फ्रेमको प्राइस एक्सनको कुरामा अब अलिकति यहाँ जोडिदिउँ। यहाँ हेर्नुहोस् है, डेली टाइम फ्रेमको अहिलेको हिसाबले के देखिन्छ भन्दाखेरि बजारले एउटा ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ, राम्रै ट्रेन्ड लाइनलाई ब्रेक गरेको छ। सरी, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल क्लोजिङ दिएको छ। अनि बजारले एउटा लेभललाई लगातार रूपमा रियाक्ट गरिराखेको छ। अक्टोबरमा पनि गर्यो, नोभेम्बरमा पनि गर्यो, डिसेम्बरमा पनि गर्यो। त क्राउडको डिसिजन चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। बजारको दिशा गेस गर्ने होइन, यहाँ बजार यहाँ पुग्छ कि यहाँ पुग्छ कि होइन, भोलिदेखि नै बढेर यहाँ पुग्छ कि, त्यस्तो के पनि थाहा हुँदैन। टेक्निकल्ली पनि त्यो एउटा अनेकौँ टुलहरू छ होइन, त्यो भन्न सकिन्छ। तर हामीले त्यो प्रिडिक्सन गर्न थाल्यौँ भने चाहिँ हाम्रो त्यो मुख्य टेक्निकल एनालिसिसको चाहिँ एउटा टार्गेट छुट्छ कि क्राउडको बिहेभियर जजमेन्ट गर्न टेक्निकल एनालिसिसको युज गर्ने हो। त मतलब क्राउड अहिलेको रेटलाई अलिकति सस्तो मान्न रेडी छैन कि जस्तो लाग्यो कि, नत्र यो तलको ब्रेकआउट किन भयो, बटमहरू त माथि सर्दै गरेका थिए। अब अहिलेलाई हामी एउटा होरिजेन्टल हिसाबले यो एउटा प्यारलल जोनमा गयौँ होइन, यो यहाँसम्मको वृद्धिमा पर्ख हेर जाउको मेरो रिस्क लिन चाहनेले चाहिँ यहाँनिर एक्जिट गर्ने, अलिकति सोलिड कन्फर्मेसन कुर्नेले चाहिँ अघिल्लो बाई आएको ठाउँ यसको रियाक्सन हेर्ने भन्दा यसको यदि लोवरतिर गयो भने बजारले अर्को सपोर्ट फाइन्ड गर्न यहाँसम्मको गिरावट होइन त्यो प्रोभाबिलिटी हुन्छ। तसर्थ अब लगातार रूपमा माथि यो जब रेसिस्टेन्सले एउटै ठाउँमा रियाक्ट गरेर डाइनामिक सपोर्ट ब्रेक गर्यो, पहिलो विकल्प मैले केही दिन अगाडिदेखि नै अब 25% टु 50% किताको चाहिँ रिस्क म्यानेज गर्ने हो कि भन्ने हो होइन। तर अब त्यो सधैँ त्यही कुरा 5 दिन बजार झर्दा पनि त्यही कुरा निष्कर्ष चाहिँ त्यति निकाल्नु राम्रो होइन, त्यो व्यावहारिक ढङ्गले निकाल्नु राम्रो होइन कि। बजार धेरै घट्दैन पनि भन्न सक्दिनँ, धेरै बढ्दैन पनि भन्न सक्दिनँ, बजारको भोलिको यात्राबारे केही पनि बोल्नै परेन कि होइन। हामी टाइम ट्राभलर त होइन कि ठ्याक्कै यस्तो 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 यस्तो। अब प्रोभाबिलिटीकै कुरा गर्नुहुन्छ भने चाहिँ फेरि यो गिरावट भनेको बुलिसको फेदतिर जुन एउटा नर्मल सधैँ आउने गिरावट सर मैले भनेको छु। जस्तै कुनै समय 2020 को चाहिँ फेब्रुअरी महिनातिर झन्डै यो जतिले बढ्यो त्यतिले नै बजार झन्डै झन्डै घटेको छ, झन्डै झन्डै 100% रिट्रेस भएको छ। यस बेला कसैलाई पनि बुलाउँछ जस्तो लागेन होला होइन। स्टार्टिङ फेजको गिरावटले अलिकति अत्याउँछ। मन्थली टाइम फ्रेम हेर्दा म चाहिँ बुलिस नै हो, अहिले पनि बुलिस नै हो, तर रिस्क मिनिमाइजको दृष्टिकोणले केही किता कटाएर अलिकति सर्ट टर्म ट्रेड हो, तपाईँको केही प्रोफिट भएको छ, लस कभर बुक भएको लाई लस कभर भएको छ भने अलिकति बुक गरौँ भन्ने हो। त्यो पनि मैले हिजोबाट त्यो विकल्प पनि इलिमिनेट गरिसकेँ। 2-3 दिन 4 दिन 5 दिनसम्म पनि डिसिजन लिनुहुन्न भने लिनुहुन्न कि तपाईँ बजारमा टिक्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले त्यो बजारलाई त्यो चाहिँ देखाएको हो क्या। त मतलब सक्यो। अब तपाईँको बजार घटे पनि लामो समय होल्डिङ जान्छ भने, कदम कदाचित बढ्यो भने तपाईँको डिसिजन सही हुनेछ र रिवार्ड राम्रै पाउनुहुनेछ। म त यति नै भन्छु है। ल, यो नेप्से हेर्दा हो। अब अरू इन्डिकेटरहरू हेर्नु होला, कमर्सियल ब्याङ्कको के छ, हाइड्रोको के छ, फाइनेन्सको के छ होइन। अब पर्टिकुलर स्टक वाइज पनि हेर्नु होला, एनएफएस के छ, विशाल बजार के छ, किनकि स्टक हेर्नुपर्छ सबभन्दा सुरुमा, त्यसपछि ग्रुप हेर्नुपर्छ, त्यसपछि मात्रै नेप्सेमा हेर्नुपर्छ। अब यहाँ छोटो भिडियोमा सबै सम्भव हुँदैन, तर अबका दिनदेखि चाहिँ म हप्ताको एक दिन चाहिँ कमसेकम सेक्टर वाइज पनि एनालिसिस गर्ने कोसिस गर्नेछु, किनकि लार्ज क्यापहरू चल्यो नेप्से हेरेर केही थाहा नहुने, लो क्याप हेऱ्यो त्यो प्रेडिक्ट नै गर्न नसक्ने, कमसेकम सेक्टर हेर्दा केही न केही त्यहाँ देखिन सक्छ। ल, अहिले ट्रेडिङ इन्डेक्स र डेभलपमेन्ट ब्याङ्कले केही प्रोफिटहरू चाहिँ दिइराखेको छ। 50 दिनको एभरेज प्राइसमा आएको कम्पनीहरू 50-50मा आए। अर्थतन्त्रको परिसूचकहरू ठिकै छ। अब अर्थतन्त्रको परिसूचक ठिक छ भन्नाले अब बाह्य ठिक छ, आन्तरिक ठिक छैन। रेमिटेन्स बढ्या छ, फरेक्स रिजर्भ एकदम सञ्चितमा छ, त्यो पनि ठिक छ होइन। तर ती अर्थतन्त्रको दिगो सूचक होइन, दिगो सूचक यो हो है, कर्जा जान मानिरहेको छैन। हेर्नु त, कर्जा जानै मानिरहेको छैन बजारमा। यसले चाहिँ अलिकति अर्थतन्त्रको सेन्टिमेन्ट जनाउँछ। वास्तवमा सरकारले चिन्ता गर्नुपर्ने यहाँनिर हो। अब म सुरुमा मैले रेज गरेको उपाय क्वेसनतिर जाउँ, के गिरावट थामिन लागेको हो त भन्ने सन्दर्भमा सङ्केत आएको हो, तर गिरावट टेम्पोररीली थामिएको कि पर्मानेन्ट थामिएको बजारले अबको वृद्धिमा रेसिस्टेन्समा गरेको रियाक्टपछि थाहा हुन्छ। तर अहिले अलिकति पोजिटिभ क्यान्डल बन्दै गर्दा सर्ट टर्मको स्पेकुलेसन गर्न सकिन्छ त भन्ने सन्दर्भमा केही 2-3%, 5% होइन, त्यो किसिमको टार्गेटसम्म पनि राखेर सर्ट टर्मको स्पेकुलेसनको चाहिँ माहौल बन्न सक्छ यस्तो अवस्थामा, किनकि साइडवेजको बजारबाट फाइदा लिने नै त्यसै गरी हो होइन। यो जोनतिर किनेर यो जोनतिर सप्लाई दिने कि त्यो टाइपले कि त अति नै सर्ट टर्म सोच्नु पर्यो, कि त किनेर गिरावट भए पनि होल्डै गर्छु भनेर कि त अलिकति लङ टर्म आगामी पुलको म्याचुवरसम्म सोच राख्नु पर्यो है। अनि पोर्टफोलियोमा के गर्दा ठिक हुन्छ भन्ने सन्दर्भमा मैले सेलिङको अप्सनलाई इलिमिनेट गरिसकेँ। अब तपाईँको चाहेर होस् नचाहेर होस् होल्डिङमा जान्छ। बाई गर्ने साथीहरूले चाहिँ कमसेकम एउटा, मैले बाई गर्ने साथीहरूको लागि एउटा सामान्य सूत्र भन्छु कि कमसेकम आवरली टाइम फ्रेममै सही, कमसेकम आवरली टाइम फ्रेममै सही, कमसेकम एउटा हायर हाईको श्रृङ्खला या एउटा लो, एउटा हायर लोको चेन चाहिँ बन्न पर्छ है, नत्र भने त्यो हतारो हुन्छ इभन सर्ट टर्मलाई पनि भन्ने गरेको छु। सो गिरावट हुँदै गर्दा किन किन्नु, जब सेल ड्राई हुन्छ बजार त आफै बढिहाल्छ।
त्यसपछि किन्छु भनेर चाहिँ प्राय बायरले चाहिँ त्यस्तो रणनीति लिन्छन्। आजलाई यति नै। अब अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।